नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने चौथो म्याच एनपीएलको जुन काठमाडौँ गोर्खाज भर्सेस सुदूरपश्चिम रोयल्सको बिचमा हुन गइरहेको छ टियुको ग्राउन्ड किर्तिपुरमा, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला म यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, जो दर्शक मेरो भिडियोमा नयाँ हुनुहुन्छ या जो दर्शकले मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि मेरो भिडियो अपलोड हुन साथै यदि नोटिफिकेसन यहाँहरूको सम्मुख पुगोस् र यहाँहरूले यसको आनन्द उठाउन सक्नुहोस् र त्यसपछि मलाई पनि अगाडि बढ्न यसले मद्दत मिल्छ। अब काठमाडौँ गोर्खाजको नेम टोटल 1 छ, सुदूरपश्चिमको नेम टोटल 9 छ। 1 र 9 र म्याच नम्बर 4 भएकोले 1 र 4सँग हुँदाखेरि ग्रहण योग बन्छ भने 9 र 4सँग अङ्गारक योग बन्छ। त्यसपछि भम चण्डाल योग पनि यसलाई भनिन्छ। अनि त्यसपछि आएर तपाईँको के भन्छ भने यतापट्टि आएर करण केसी क्याप्टेन यिनको नेम टोटल 7 र दिपेन्द्र सिंह ऐरी यिनको नेम टोटल 4। म्याचको नम्बर चाहिँ दुईटै क्याप्टेनहरूलाई फाप्छ, किनकि दुवैको 4-7 को पेयर चल्छ राहु केतुको। म्याच हुने दिनको हामीले ग्रिड बनाउँदाखेरि यसमा हामीले यो हेर्न सक्छौँ, सक्सेस ग्रिड छ र सिल्भर ग्रिड छ। अब त्यसै गरी करण केसीको डेट अफ बर्थलाई ग्रिडमा सजाउँदाखेरि कुनै ग्रिड एभाइलेबल छैन, तर दिपेन्द्र सिंह ऐरीको डेट अफ बर्थलाई ग्रिडमा सजाउँदा मेन्टल ग्रिड, एक्सन ग्रिड र प्र्याक्टिकल ग्रिड तिनवटा ग्रिड कम्प्लिट छ। अब यहाँ हामीले अब के हेर्नु पर्यो भने म्याचको जुन 9 छ यो यहाँ पनि छ, 4पल्ट यहाँ पनि छ, 3पल्ट यहाँ पनि छ, त यहाँ 4पल्ट बलियो देखिने भयो। त्यसै गरी म्याचको जो यो 3टा 2 छ त यहाँ 2टा 2 छ, यहाँ 2 छैन, त यहाँ 2टा अङ्क भयो। त्यसपछि आएर म्याचको दिनको 8 यहाँ पनि छ, 8 यहाँ पनि छ, 8 यहाँ पनि छ। 1 भन्ने भने यहाँ 6पल्ट 1 छ, यहाँ 1पल्ट 1 छ। त यहाँभन्दा बढी यता अङ्क प्रेजेन्ट भएकोले कतै न कतै सुदूरपश्चिमको या दिपेन्द्र सिंह ऐरीको पक्ष बलियो देखिन्छ। चौथो म्याचको कमान्डमा आउने डिएमटी र त्यसपछि 19 1 प्लस 9 1 आउँदाखेरि AIJQY र विशाखा नक्षत्रमा चन्द्रमा हिँड्दैछन्। चन्द्रमाको गुरुको 3 नम्बर CGLS 4 अङ्कबाट हामीले कुन कुन प्लेयर पर्छन् त मैले राखेको प्रोबेबल 11मा तपाईँको मिलिन्द कुमार छन्, दिपेश कणेल छन्, तुलबहादुर थापा छन् र जोन स्याम्सन छन्। र यतापट्टि तपाईँको डिएस ऐरे छन्, मिलन बोहरा छन्, आरिफ शेख छन्, अविनाश बोहरा छन्, टेकबहादुर रावत छन्, मिलिन्द बोहरा छन्, त्यसपछि सुशान्त भट्ट छन् र सौरभ खड्का छन्। यता 4 जना छन् भने यता 8 जना छन्। त कतै न कतै कम्पेयर गर्दै जाँदाखेरि यो हेरिन्छ कि काठमाडौँभन्दा सुदूरपश्चिम टिम धेरै दह्रो छ। तैपनि अन्य ग्रह गोचर काठमाडौँको ग्राउन्डको नेचर स्टडी गर्दाखेरि मैले के भेट्टाएँ भने फर्स्ट ब्याटिङ गर्ने टिमलाई विनिङ हुनुपर्छ, तर अन्य ग्रह गोचर हेर्दै जाँदाखेरि चाहे फर्स्ट ब्याटिङ गरे पनि सेकेन्ड ब्याटिङ गरे पनि सुदूरपश्चिमले यो म्याच जित्नेछ। त मेरो प्रेडिक्सनको आधारमा सुदूरपश्चिम चाहिँ चौथो म्याचको विजेता हुनेछ। तर दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म अहिले यहाँहरूबाट छुट्टिन्छु। हवस्, अहिलेलाई यति नै, धन्यवाद।